Good morning. र आज हामी अनलाइन रेजिस्ट्रेसन फर्म कसरी भर्नेछौँ त्यो सिक्नेछौँ। र फर्स्ट registration.covid19.sikkim.org मा जानुहोस्। registration.covid19sikkim.org। यो पेज पस्ने बित्तिकै तपाईँले यस्तो देख्नुहुनेछ। र फर्स्ट तपाईँको फुल नेम र तपाईँको मोबाइल नम्बर, यो मोबाइल नम्बर तपाईँको आरोग्य सेतुमा रेजिस्टर भएको हुनुपर्नेछ। र कन्सेन्ट फर्म काइन्डली पढिदिनुहोस्। कन्सेन्ट फर्मलाई I agree थिचेर I agree थिचिसकेपछि रेजिस्टर थिच्नुहोस्। जुन मोबाइल नम्बर दिनुभयो त्यो मोबाइल नम्बरमा एउटा ओटिपी आउनेछ। त्यो ओटिपी यहाँनिर हालिदिनुहोस्। लगइन गरिसकेपछि तपाईँले यसरी चारवटा वर्गमा छुट्याएको देख्नुहुन्छ: students, medical patient, medical worker र अदर्स। यदि तपाईँ स्टुडेन्ट्स हुनुहुन्छ भने स्टुडेन्ट्स थिच्नुहोस्, मेडिकल पेसेन्ट भने मेडिकल पेसेन्ट, मेडिकल वर्कर भने मेडिकल वर्कर र अदर्स। स्टुडेन्ट्स थिच्ने बित्तिकै तपाईँको फर्म यस प्रकार छ। तपाईँको फुल नेम, तपाईँको एज, तपाईँको जेन्डर, तपाईँको मोबाइल नम्बर, तपाईँको गार्जियन या प्यारेन्टको मोबाइल नम्बर, तपाईँको इन्स्टिट्युटको नेम, जुन स्कुल या जुन कलेजमा तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँकोमा कुनै फिजिकल डिसेबिलिटी छ भने yes or no, provisional quarantine option paid या फ्री। प्रोभिजनल क्वारेन्टाइन अप्सनको मतलब तपाईँलाई जब तपाईँ सिक्किम फर्किनुहुन्छ तपाईँ क्वारेन्टाइन फ्री गभर्मेन्ट इन्स्टिट्युसनतिर चाहनुहुन्छ कि पेड होटलहरूतिर जहाँनिर तपाईँले अलिकति राशि दिएर एउटा रुममा बस्न चाहनुहुन्छ। याद राख्नुहोस्, पेड फेसिलिटीको धनराशि अहिलेसम्म सिक्किम सरकारले तय गरेको छैन। यो डेटा मात्र उठाएको हुँ कि कतिजना हाम्रो फर्किने दाजुभाइ दिदीबहिनीहरू पेड फेसिलिटीमा बस्न चाहन्छ या सरकारी फेसिलिटीमा। सिक्किम सरकारलाई तपाईँलाई के मेसेज पुऱ्याउनु छ, केही इम्पोर्टेन्ट तपाईँको केही दुविधा छ भने रिमार्क्स कलममा लेखिदिनुहोस्। करेन्ट एड्रेसमा तपाईँको सिक्किमदेखि बाहिर अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको एड्रेस, त्यहाँको स्टेट अनि कुन चाहिँ डिस्ट्रिक्टमा हुनुहुन्छ तपाईँ, त्यो डिस्ट्रिक्ट पनि लेखिदिनुहोस्। त्यस पश्चात तपाईँको एड्रेस इन सिक्किम, सिक्किममा तपाईँको एड्रेस के हो, तपाईँको डिस्ट्रिक्ट, तपाईँको एसेम्ब्ली कन्स्टिट्युएन्सी, तपाईँ कुन कन्स्टिट्युएन्सीबाट हुनुहुन्छ, तपाईँ अर्बन हुनुहुन्छ, अर्बन जग्गामा रहनुहुन्छ भने म्युनिसिपालिटीको लेखिदिनुहोस्, रुरल हुन्छ भने तपाईँको ब्लक अनि भिलेज। पोस्ट क्वारेन्टाइन एड्रेस भन्नाले तपाईँ क्वारेन्टाइन सकिएपछि कुन एड्रेसमा गएर बस्नुहुनेछ त्यो एड्रेसको हामीलाई डिस्क्रिप्सन दिनुहोस्, त्यो एड्रेस कहाँनिर छ त्यो एड्रेसको विवरण हामीलाई गरिदिनुहोस्। एड्रेस कुन जिल्लामा छ, कुन एसेम्ब्ली कन्स्टिट्युएन्सीमा हुनुहुन्छ र अर्बन हो कि रुरल हो, त्यसरी नै ब्लक, भिलेज या म्युनिसिपालिटी र वार्ड। यो डिटेल्स दिइसकेपछि कतिजना हाम्रो दाजुभाइहरूलाई कोभिड-19को टेस्ट गरिसकिएको छ अरू स्टेटमा। यदि तपाईँहरूको कुनै कोभिड टेस्ट गरिएको छ भने यस थिच्नुहोस् र कुन चाहिँ डेट र रिजल्ट त्यसको के आयो। अगर तपाईँको टेस्ट कहिले पनि गरिएको छैन भने नो। तपाईँकोमा यो कुनै लक्षण छ भने diabetes, hypertension, lung disease, heart disease या कुनै पनि छैन भने यो पनि हामीलाई बताइदिनुहोस्। Emergency contact number 1, emergency contact number 2, दुईवटा इमर्जेन्सी कन्ट्याक्ट नम्बर हामीलाई दिनुहोस्। तपाईँको आइडी कार्ड यहाँनिर चुज फाइल गरेर अपलोड गरिदिनुहोस्। तपाईँ सिक्किम फर्किनु चाहनुहुन्छ कि हुनुहुँदैन? कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो लकडाउनको समयमा सिक्किम अहिले तुरन्त फर्किन चाहनुहुन्न, तर उहाँहरू बाहिर स्ट्रान्डेड नै हुनुहुन्छ। उहाँहरूले यहाँनिर अप्सन दबाइदिनुहोस्, फर्किन चाहनुहुन्छ भने यस, फर्किन चाहन्न नो। र हाम्रो सिक्किम सरकारद्वारा केही हेल्पको तपाईँको गुहार छ भने त्यो यहाँ लेखिदिनुहोस्।
त्यस पश्चात आरोग्य सेतु तपाईँको मोबाइलमा इन्स्टल भएको छ कि छैन, यस ओर नो। अनि यो डिक्लेरेसन फर्म छ, यसलाई राम्ररी पढिदिनुहोस्, I agree थिचेर सबमिट। त्यसरी नै तपाईँ मेडिकल पेसेन्ट हुनुहुन्छ भने यहाँ यसरी मेडिकल पेसेन्ट थिच्नुहोस्। मेडिकल पेसेन्टको फर्म भर्न अघि तपाईसँग जतिजना पनि एटेन्डेन्टहरू हुनुहुन्छ उहाँहरूले पहिला अदर्समा गएर आफूलाई रेजिस्टर गर्नुपर्नेछ, त्यस पश्चात अन्तिममा मात्र मेडिकल पेसेन्टको रेजिस्ट्रेसन गर्नुपर्नेछ। सो मेडिकल पेसेन्टमा जानुहोस्, full name, age, gender, mobile number, तपाईँको गार्जियनको मोबाइल नम्बर या कसैको मोबाइल नम्बर, हस्पिटलको नेम जहाँनिर तपाईँको ट्रिटमेन्ट चल्दैछ, disease or ailment suffering from, कुन बिमारी तपाईँलाई लागेको छ त्यसको विवरण, मेडिकल स्टेटस कस्तो छ, रिकभरिङ, क्रिटिकली इल या others, can you travel in public transport, के तपाईँ पब्लिक ट्रान्सपोर्टमा हिँड्न सक्नुहुनेछ कि छैन, कुनै फिजिकल डिसेबिलिटी छ कि छैन, यस or no, र प्रोभिजनल क्वारेन्टाइन अप्सन पेड या फ्री। अघि भने जस्तै यो प्रोभिजनल क्वारेन्टाइन अप्सन मात्र हो। यहाँनिर हामीले खालि डेटा उठाएका छौँ कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू पेड क्वारेन्टाइन फेसिलिटी आफैबाट अलिकति धनराशि दिएर कुनै पनि होटलको रुम या यस्तो कुनै सुविधा जुन सिक्किम सरकारले प्रायोजन गर्नेछ त्यहाँनिर बस्न चाहनुहुन्छ भने कति धनराशि लाग्नेछ त्यो अहिले सिक्किम सरकारले तय गरिएको छैन। रिमार्क्स, केही अरू कुनै कुरा तपाईँलाई सिक्किम सरकारलाई भन्नु छ भने। र यहाँनिर medical patient accompanying team, accompanying team member has to have already self-registered in the others category. Others क्याटेगोरीमा तपाईँको पेसेन्टसँग सँगै हुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूले पहिला आफूले रेजिस्टर गर्नु पर्यो। त्यहाँदेखि उहाँहरूको नम्बर यहाँनिर हाल्दै तपाईँले गेट मेम्बर गर्दै गेट मेम्बर थिच्नुहोस्, उहाँ एड हुन्छ। त्यसरी नै जति पनि मेम्बर्सहरू हुन्छ उहाँहरूलाई गेट मेम्बर गर्दै एड गर्नुहोस्। तपाईँको address in Sikkim, address outside Sikkim, अहिले जहाँनिर तपाईँ स्ट्रान्डेड हुन्छ त्यहाँको एड्रेस, एड्रेस इन सिक्किम, तपाईँको एड्रेस यहाँ सिक्किममा कुन एड्रेसमा तपाईँ हुनुहुन्छ, तपाईँको घर कहाँनिर छ, तपाईँको ब्लक भिलेज लेभलसम्म, यदि अर्बन हुन्छ तपाईँको म्युनिसिपालिटी र वार्ड। पोस्ट क्वारेन्टाइन एड्रेस तपाईँ क्वारेन्टाइन पश्चातको एड्रेस हो, तपाईँ क्वारेन्टाइन सकिएपछि कहाँ गएर बस्नुहुनेछ त्यहाँको एड्रेस यहाँनिर लेखिदिनुहोस्। तपाईँलाई कोभिड-19 को कुनै पनि टेस्ट पहिला गरिएको छ भने त्यसको विवरण हामीलाई दिनुहोस्। तपाईँको डेट कहिले तपाईँको टेस्टिङ भएको र टेस्टको रिजल्ट के थियो, पोजिटिभ, नेगेटिभ या के थियो। तपाईँकोमा कुनै पनि यस्तो लक्षण छ भने diabetes, hypertension, lung disease, heart disease, none of the above, यसको पनि हामीले विवरण दिनुहोस्। इमर्जेन्सी कन्ट्याक्ट नम्बर एउटा, अर्को हामीलाई दुईवटा इमर्जेन्सी कन्ट्याक्ट नम्बर दिनुहोस् होला। अनि तपाईँको आधार कार्ड, सिवाई कार्ड या भोटर कार्ड के छ त्यसको पनि त्यो डकुमेन्ट्सहरू हामीलाई अपलोड गरिदिनुहोस्। तपाईँ यदि सिक्किम फर्किन चाहन्छ कि चाहनुहुन्न त्यसको विवरण यस ओर नो। अगर नो भने तपाईँलाई अगर जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ बस्न चाहनुहुन्छ भने र तपाईँलाई तर कुनै पनि अरू सिक्किम सरकारको सहयोग चाहिएको छ भने त्यो यहाँनिर काइन्डली लेखिदिनुहोस्। आरोग्य सेतु तपाईँको मोबाइलमा इन्स्टल भएको छ कि छैन, यस ओर नो। र यो डिक्लेरेसन फर्म, यो डिक्लेरेसन फर्ममा तपाईँले यो भन्नुहुन्छ कि तपाईँले कुनै पनि कुरा लुकाउनु भएको हुनुहुन्न, कुनै पनि कुरा ढाँट्नु भएको हुनुहुन्न र यदि पछि मैले कुनै कुरा ढाँटेको रहेछु यस्तो चाल पाएँ म त्यसको जिम्मेवारी छु। I agree थिचेर सबमिट गरिदिनुहोस्। त्यसरी नै तपाईँ मेडिकल वर्कर हुनुहुन्छ भने मेडिकल वर्करको डिटेल्स दिनुहोस्। र तपाईँको आइडी अपलोड गरिदिनुहोस्। अनि तपाईँ सिक्किम फर्किन चाहनुहुन्छ कि चाहनुहुन्न, आरोग्य सेतु तपाईँको मोबाइलमा इन्स्टल भएको छ कि छैन, र अदर्समा तपाईँको सिम्पल पर्सनल डेटा मात्रै सोधिएको छ, त्यो सबै डेटा हामीलाई दिनुहोस्। र यो फर्म भर्दाखेरि तपाईँलाई कुनै पनि समय कुनै पनि कन्फ्युजन रह्यो भने तपाईँको हाम्रो कल सेन्टर नम्बरहरू छ, हो त्यो कल सेन्टर नम्बरहरूमा काइन्डली हामीलाई फोन गरिदिनुहोस् र फोन गरिएपछि हामी तपाईहरुलाई यस फर्म भर्नमा सहयोग गर्नेछौँ। याद राख्नुहोस्, हामी सिक्किमदेखि बाहिर जतिजना पनि हुनुहुन्छ, अगर यदि तपाईँ आउन चाहनुहुन्छ या आउन चाहनुहुन्न भने पनि तपाईले हाम्रो यस पोर्टलमा रेजिस्ट्रेसन गर्न अति नै अनिवार्य छ।